मकर राशि 2082 सालको जेठको महिना कालपुरुषको दशौं राशि अनि मकर राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ त? 7.5 वर्षको 7.5 दशाबाट निवृत्ति प्राप्ति गरिसकेको छ र खुल्ला आकाशमा पखेटा फरफराउँदै सुन्दर रमणीय दृश्यहरूलाई अवलोकन गरिरहेको राशिको रूपमा पनि हामीले मकर राशिलाई लिने गर्दछौं र विशेष गरेर ठूला सफलताहरू हात पार्दै र चुनौतीहरूलाई सामना गर्दै अगाडि बढिरहेको एउटा परम शक्तिशाली राशिको रूपमा पनि हामीले मकर राशिलाई लिने गर्दछौं। मकर राशिको जीवन त परिवर्तन भइसकेको छ अथवा सत्कर्म यदि गरेर अगाडि बढेको व्यक्तिहरूको लागि भने 7.5 दशाले भने तपाईको जीवनहरूमा भरपूर मनोरम अनि सुख आनन्दहरू प्रदान गरिरहेको होला। र यदि जो कर्मशील रहनु हुँदैन, अल्छीपना व्यक्तिहरूमा रहेको छ, अर्काको प्रगति रिस डाहा देखेर तपाईँ यदि जल्नुहुन्छ भने तपाईको लागि अवश्यमेव शनिको 7.5 वर्षको दशा भने तपाईको लागि कष्टकारी नै रह्यो होला। यो यति कुरा मैले भन्न चाहे। करिब करिब 30 वर्षको यो 30 वर्षको समयदेखि नै 7.5 वर्षको दशालाई त निवृत्ति प्राप्ति गरे पश्चात भने जेठको महिनामा के कस्तो रहेको छ त? मकर राशिहरूलाई के शुभ होला या अशुभ होला त? मकर राशिहरूलाई धेरै चासोको विषय पनि रहेको छ र धेरै व्यक्तिहरूले कमेन्ट पनि गरिरहनु भएको मैले देखिरहेको हुने गर्दछु। मेरो मकर राशि हो, गरिबी र अनि दुःखले मेरो जीवनमा कहिल्यै पनि छोडेन भनेर भन्नुहुन्छ। तपाईले सच्चा कर्म गर्नुहोस् र यदि सच्चा कर्म गर्दै जानुभयो भने तपाईको प्रगति अवश्यमेव रहने गर्दछ। शनि ग्रह भनेका जीवनमा अलिकति जीवन ढल्किसकेपछि 32 देखि 42 वर्षको समय अवधिभित्र हाम्रो जीवनलाई परिवर्तन गर्ने अथवा भाग्यलाई चम्काउने ग्रहको रूपमा पनि लिने गर्दछ। त्यसैले तपाई 20-22 वर्षको 22-24 वर्षको हुनुभयो, तपाई आत्तिनु पर्दैन। तपाईको प्रगतिको समय आउँदैछ। तपाईको प्रगति यदि सुरु हुन आँट्यो भने यति रफ्तारमा अगाडि बढ्नेछ कि जसरी सूर्य नारायणको तेज, जसरी पवनदेवको गति जुन छ त्यो भन्दा पनि अझै तीव्र रूपमा तपाईको सफलताहरू अगाडि बढ्दै जानेछ मित्रवर्गहरू। अब म ढिला नगरेर तपाईलाई विषयवस्तुतिर म अगाडि बढाउँदै जाँदैछु र त्यो भन्दा पहिले यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो विशेष यो प्रस्तुतिहरूलाई कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला मित्रवर्गहरू। र ख र जबाट नाम उठेका विशेष गरेर राशिहरूका र नाम भएका व्यक्तिहरूका लागि के कस्तो रहला त? सबैभन्दा पहिले सूर्यको गोचर फल म तपाईलाई बताउँदैछु। सूर्यको गोचर फल रहेको छ दीनता, व्यक्ति अलिकति दुखी रहनेछ भन्ने कुराहरू रहेको छ। हुन सक्छ तपाईका मनका कुराहरू, मनका भावनाहरू, मनका विचारहरू पूर्ण बन्दैनन्। जसले अब पूर्ण बनेन तब ऊ कसरी खुसी हुन सक्दछ त? जीवनमा खुसी तुल्याउने भनेको उसका इच्छा अनि आकांक्षाहरू पूर्णता प्राप्ति भए र परिवार, सिंगो परिवारलाई उसले अनुहारमा सुखी देखो अथवा खुसी देखो भने तब मात्रै उसको अन्तर हृदयमा भने गदगद भएर ऊ पनि खुसी हुन सक्दछ। अर्काको आँखामा आँसु छ भने ऊ कसरी खुसी हुन सक्दछ? कदापि पनि हुन सक्दैन। अलिकति दिन दुखिता अथवा दिनता विशेष गरेर रहिरहनेछ र अलिकति कमजोर व्यक्तिहरूलाई देखेर, आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई देखेर ऊ व्यक्तिहरूमा अटोमेटिक हिसाबले एउटा भावुकपनहरू भन्ने व्यक्तिहरूमा अवश्यमेव आइरहने गर्दछ। ओहो, के कारणले गर्दा यस्तो भएको हो, केही सहयोग गर्न पाएको भए। यो यदि तपाईको अन्तर हृदयबाट यदि त्यस्ता व्यक्तिहरूलाई देखेर आउँछ भने अवश्यमेव आफूले सकेको केही वस्तुहरू दान गर्नुहोस्, शनिदेव प्रसन्नता प्राप्ति हुने गर्दछन्। शनिदेव भनेका हाम्रो जीवनमा यति महत्वाकांक्षी ग्रहको रूपमा लिने गर्दछ कि जब हाम्रो जीवनहरूमा धेरै प्रगति गर्दछौँ, घडेरी जोड्दछौँ, जग्गा जमिनहरू खरिद बिक्री गर्दछौँ अथवा किन्दछौँ अथवा आफ्नो बनाउँदछौँ र आफूले लग्जरी गाडीहरू लिने गर्दछौँ, त्यस्तै जग्गाहरू लिने गर्दछौँ, घरहरू बनाउने गर्दछौँ भने त्यो समयमा हामीलाई सबैभन्दा पहिले धेरै खाँचो भनेको पैसाको हो र त्यो पैसाहरू दिने ग्रहको रूपमा पनि शनिलाई लिने गर्दछ। त्यसैले आफूले आर्जन गरेको धनलाई शुद्धि अनि पवित्र गर्नको लागि त्यसको दशांश केही वस्तुहरू छुट्याएर र त्यसको दशांशहरूलाई केही ठाउँमा लिएर दान गरिदिनुहोस्। तपाईको लागि जीवनहरूमा प्रगति यति छिटो हुन्छ, प्रगति यति छिटो हुन्छ, उसको त कुरै पनि नगरौँ। जसले गरेको छ उसलाई यो कुरा अवश्यमेव ज्ञात नै छ। त्यसैले मैले धेरै कुराहरू जोडिन मित्रवर्गहरू। अब ढिला नगरेर कुन अनि कहाँ अनि कस्तो ठाउँहरूमा कुन कुन ग्रह गएर बसेका छन् त मकर राशि भएका व्यक्तिहरूलाई अगाडि बढाउँदैछु। मकर राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पराक्रम भावमा शुक्र गएर बसेको छ। स्त्रीहरूमा आसक्तिपनहरू विशेष गरेर बढेर जानेछ। यदि पुरुष हुनुहुन्छ भने स्त्रीप्रति र स्त्री हुनुहुन्छ भने पुरुषप्रति एउटा आकर्षित पनहरू विशेष गरेर बढेर जानेछ। अलिकति टाढा रहनुहोला, सावधानी रहनुहोला, सतर्कता रहनुहोला। यो कुराहरू मैले तपाईहरुलाई विशेष गरेर बताएँ। र त्यस्तै गरेर शनि पनि सँगै गएर बसेको कारणले गर्दा, स्त्रीको कारणले गर्दा केही बर्बादी पनि तपाईको जीवनहरूमा नआउला पनि भनेर भन्न सकिँदैन। र पहिले कहीँ कहीँ घटनाहरू हामीले यस्तो पनि देखेका हुन्छौँ, पहिले राम्रो प्रेम प्रस्ताव रहन्छ र पछि कुनै न कुनै आरोप लगाएर यो जुन पुरुषले सदैव कारागारको यात्राहरू, जेल नेलको यात्राहरू खेप्नु परेको स्थिति पनि विशेष गरेर रहेको छ। त्यसैले मकर राशि भएका व्यक्तिहरू विशेष गरेर सतर्क अनि सावधानी रहनुहोला। तपाईले साथी नबनाउनु भएको होइन, तर आफ्नो मन मिल्ने, विचार मिल्ने, संगत मिल्ने व्यक्तिहरूलाई साथी बनाउनु भने लाभकारी रहनेछ भने कुनै धन पैसाहरूले घमण्डले अनि मातिएका व्यक्तिहरूसँग कहिल्यै पनि सम्पर्कहरू नराख्नुहोला अथवा साथीलाई नबनाउनुहोला। जीवनमा धुरु धुरु रुने उनैले बनाउनेछन्। र चौथो भावमा बुध ग्रह गएर बसेका छन्। चौथो भाव भनेको तपाईको आफैमा एउटा इनर्जेटिक भाव हो, जहाँ सुख जोडिएको छ। ओहो, हाम्रो कार्य सफलता हुनु भनेको हाम्रो सुख हो, हाम्रो सन्तति वृद्धि हुनु भनेको हाम्रो सुख हो, पढाइ लेखाइ क्षेत्र राम्रो हुनु भनेको त्यहाँबाट पनि जब हामी केही कार्य गर्दै गर्दाखेरि त्यहाँबाट हामीले केही प्रोत्साहन पाउँदछौँ, हौसला पाउँदछौँ, केही पुरस्कृत हुन्छौँ भने त्यो हाम्रोको लागि खुसीको क्षण हो। र त्यसैले हामीले जुन ज्योतिषीय भाषा अनुसार हामीले कर्म अनि सुख भाव भनेर भन्ने गर्दछौँ र त्यही सुखहरू पनि बुध ग्रहले तपाईको जीवनहरूमा प्रदान गरिनेछन्। जहाँ आर्थिक कारोबार हुने गर्दछ, जहाँ आर्थिक संकलनका कारोबारहरू हुने गर्दछन् भने त्यो क्षेत्रहरूमा बुध ग्रहले भने विशेष गरेर अब्बलतापनहरू प्रदान विशेष गरेर मकर राशि भएका व्यक्तिहरूलाई गरिरहनेछ अथवा प्रदान गरिरहनेछ। र त्यस्तै गरेर पञ्चम भावमा बसेका सूर्यनारायणले दीनता, दुखीपनहरू व्यक्तिलाई अलिकति बनाउनेछ, अलिकति आत्मबलको कमीहरू, सन्तानहरूमा अलिकति जिद्दीपनहरू, व्यक्तिहरूमा पनि अलिकति हठीपन, जिद्दीपनहरू विशेष गरेर आउनेछ, जसको कारणले गर्दा ऊ कसैसँग पनि मिल्न सक्दैन र मिलेकालाई पनि जुन टुटाउनका लागि उसले रुखो बोली हुन्छ, छिटो बोल्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि पनि अलिकति दीनता, दुखीपनहरू आउँछ भनेर भनिएको छ। र त्यस्तै गरेर सातौं भावमा मंगलदेव गएर बसेका छन्। सातौं भाव भनेको तपाईको परिवारको भाव हो। सातौं भाव भनेको तपाईको जुन जीवन संगिनी अथवा साथीको भाव हो। वो साथीहरूबाट पनि, आफ्नो मित्रजनहरूबाट पनि आघात हुन सक्दछ भनेर भनिएको छ। श्रीमान श्रीमती बीचहरू झैझगडाहरू हुने, बेमेलहरू हुने, श्रीमान पूर्व पश्चिम फर्केर बसेको छ, श्रीमती पश्चिम फर्केर बस्ने, यो एउटा प्रवृत्तिहरू हुन सक्दछ तपाईको घरमा। हर कसैलाई होला भनेर भन्न सकिँदैन। तर यदि मंगलदेव अशुभ भएको खण्डमा नीच भएर पनि बसेका छन्, त्यसै कारणले गर्दा जुन मकर राशि भएका व्यक्तिहरूलाई पनि यस्तो समस्याहरू विशेष गरेर रहिरहेको होला। र परिवारमा सबैलाई खुसी अनि आनन्दले देखेको दिन त कुनै पनि रहेको छैन भनेर पनि बुझ्दा नै हुने गर्दछ। र त्यस्तै गरेर आठौं, नवम, दशौं, एकादश भावमा चन्द्रमा छन् र आएका क्षेत्रहरू, आएका मार्गहरू, आएको बाटोहरू, व्यापार व्यवसायहरू, उद्यमशीलताका क्षेत्रहरू विशेष गरेर लाभकारी रहनेछन् भने कृषि कार्यहरूसँग सम्बन्धित कारोबारहरू गर्ने व्यक्तिहरूका लागि पनि लाभ प्रदान गरिरहनेछन्। सरकारी जागिर खाएका, निजामती क्षेत्रहरूमा लागिरहनु भइरहेका, IT electronic क्षेत्रहरूमा, ओभरसियर जस्ता क्षेत्रहरूमा, इन्जिनियरिङ क्षेत्रहरूमा पढिरहेका व्यक्तिहरूका लागि पनि विशेष गरेर लाभकारी रहेको छ। अनलाइन प्लेटफर्महरूमा काम गरिरहनुभएका, अनलाइनहरूबाट विशेष गरेर मिडिया क्षेत्रहरूमा लागिरहनुभएका व्यक्तिहरूको लागि पनि विशेष गरेर लाभकारी रहेको छ भने कुनै पनि शेयर बजारहरूमा लगानी गर्नुभएको, कुनै पनि ठाउँहरूमा व्यावसायिक रूपमा तपाईले शेयर सदस्यहरू लिनुभएको छ, पार्टनरसिपमा तपाईले केही उद्योग धन्दाहरू, कल कारखानाहरूलाई खोल्नु भएको छ भने पनि तपाईको लागि भने लाभकारी समय रहेको छ, उन्नति प्रदायक समय रहेको छ। र भौतिक सुखहरू र आनन्दहरू प्रदान गर्ने, भौतिक सुख भनेको एउटा शरीरले भोग गर्ने हो भने आध्यात्मिक सुख भनेको हाम्रो मनले प्राप्ति गर्ने हो। यो हरेक सुख अनि आनन्दहरू भने मकर राशि भएका व्यक्तिहरूलाई 2082 साल जेठको महिनामा प्राप्त भइरहनेछ भन्दै आजको यो विशेष गरेर मकर राशि विशेष प्रस्तुतिबाट म तपाईको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। सबैको मंगलमय होस्, सबैको कल्याण होस्। राधे राधे।